पढाइ एकदमै राम्रो भइरहेछ। आजको भिडियोमा हामीहरू इभेन्ट्स इन जाभास्क्रिप्टको बारेमा चाहिँ हेर्नेछौँ। अब मैले चाहिँ यता reference.md फाइललाई चाहिँ क्रिएट गरेको छु, तपाईहरुले नबनाउँदा नि हुन्छ। म चाहिँ यसलाई सिम्पली के गर्छु त सो प्रिभ्यू गर्छु है त। अब प्रिभ्यू हेर्ने हो भने हेर्न सक्नुहुन्छ हाम्रो यो प्रिभ्यू चाहिँ यस्तो देखिरहेको छ। म चाहिँ हजुरहरूलाई के सिकाउँछु त भने आज इभेन्ट्स इन जाभास्क्रिप्ट। पहिला त हामीहरू यसमा के गर्छौँ भने बेसिक हेर्छौँ, बेसिक कसरी हामी इभेन्ट लगाउन सक्छौँ हैन, हामीले कसरी एडिङ इभेन्ट लिसनर लगाउन मिल्छ, इभेन्ट अब्जेक्ट के हो त, हामीले कसरी रिमुभिङ गर्न सक्छौँ इभेन्ट लिसनरहरूलाई, हो त्यो कुराहरू हेर्नेछौँ। अनि त्यसपछि अलिकति इन्टरमिडिएट कन्सेप्टहरू हेर्नेछौँ, लाइक इभेन्ट प्रोपागेसन हेर्नेछौँ। अब इभेन्ट प्रोपागेसनभित्र क्याप्चरिङ, बब्लिङको कन्सेप्ट आउँछ, हो त्यो कुराहरूलाई हेर्नेछौँ। अनि त्यसपछि प्रिभेन्टिङ डिफल्ट बिहेभियर, अब यो कस्तो खाले बिहेभियर हो, यो कतिखेर युज हुन्छ, हो त्यो कुराहरू पनि हेर्नेछौँ है त। अनि त्यसपछि थोरै एडभान्स टपिकहरू हेर्नेछौँ। एडभान्स टपिकमा चाहिँ हामीहरू के हेर्नेछौँ भने हामीहरूले कसरी एउटा कस्टम इभेन्ट्सलाई क्रिएट गर्न सक्छौँ, हामी आफ्नै इभेन्ट क्रिएट गर्न सक्छौँ। लाइक क्लिक एउटा इभेन्ट हुन्छ हैन, क्लिक एउटा इभेन्ट हुन्छ भने हामी आफ्नै एउटा मनसाय नामको इभेन्ट पनि क्रिएट गर्न सक्छौँ, राइट। अनि त्यसपछि एसिङ्क इभेन्ट ह्यान्डलिङ कसरी हुन्छ त, हो त्यो कुराहरूलाई पनि हेर्नेछौँ। त्यसका साथसाथै हामीहरू दुईटा प्रोजेक्टहरू चाहिँ गर्नेछौँ है त। एउटा हुन्छ हाम्रो काउन्टर अनि एउटा हुन्छ कलर टगल। ल अब हामी चाहिँ स्टार्ट गरौँ है त। म चाहिँ के गर्छु भने एउटा फाइललाई क्रिएट गर्छु, index index.html sorry. अनि त्यसपछि अर्को एउटा फाइललाई क्रिएट गर्छु म app.js है, app.js नै लेख्छु म अहिलेलाई चाहिँ। अनि त्यसपछि अब हामी के गरौँ भने हेर्नुहोस् है ध्यान दिएर प्लिज है, अब चाहिँ ध्यान दिएर हेर्नु होला, यहाँबाट चाहिँ तपाईँहरूले बुझ्नु आवश्यक हुन्छ। अब हेर्नुहोस् है, लेट्स चाहिँ मैले एउटा बोइलर प्लेट ल्याएँ। बोइलर प्लेटभित्र चाहिँ मैले एउटा के गर्छु त भने एउटा बटन बनाउँछु, ठिक छ, बटन बनाउँछु। यसको क्लास चाहिँ म के दिन्छु भने btn दिन्छु अनि यतामा चाहिँ क्लिक मी लेख्छु, ठिक छ। अब इभेन्ट भनेको के हो त? इभेन्ट भनेको यस्तो चिज, ठिक छ, इभेन्ट भनेको यस्तो चिज जसले चाहिँ हाम्रो वेब पेजमा चाहिँ इन्टरेक्टिभिटी चाहिँ एड गर्छ। लाइक कस्तो त भने हामी चाहन्छौँ कुनै बटनमा क्लिक भएपछि केही एक्सन होस्, लाइक यो बटनमा क्लिक भएपछि फर्म सबमिट होस्, यो बटनमा क्लिक भएपछि कुनै वार्निङ आओस्, हो त्यस्तो टाइपको जुन इफेक्टहरू छ हामीहरू एड इभेन्ट लिसनर या फिर इभेन्टबाट चाहिँ हामीहरू लगाउन सक्छौँ, राइट। अब म हजुरहरूलाई सिम्पली हाम्रो यो फर्स्ट स्टेप that is हाम्रो कसरी हामीले एडिङ गर्न सक्छौँ इभेन्ट लिसनरहरू, राइट। अब त्यसको लागि त मैले हजुरहरूलाई अलरेडी भनिसकेको छु हैन, तपाईहरुले क्वेरी सिलेक्टर गर्न सक्नुहुन्छ, राइट। अब म के गर्छु त भने let btn equal to document dot query selector। Query selector गर्यो भने मैले भनेको थिएँ CSS को हामीहरू जुनसुकै प्रोपर्टीहरू पनि युज गर्न सक्छौँ, लाइक हामीले डट btn गर्न मिल्छ, राइट, you know है, तपाईहरुलाई थाहा छ है यो कुराहरू। अनि त्यसपछि अब हेर्नुहोस् है त, हामीले कसरी लगाउन मिल्छ त यसमा भन्नुहोस् त, कसरी लगाउन मिल्छ? कसरी लगाउन मिल्छ त भने यदि मैले अब चाहिँ btn dot, फेरि है btn dot add event listener लेख्नुहोस्। अनि त्यसपछि अब यस्तो गरिसकेपछि अब यसमा धेरै इभेन्टहरू हुन्छ है, माउस इभेन्ट हुन्छ, किबोर्ड इभेन्ट हुन्छ, फर्म इभेन्ट हुन्छ, त्यो सबै इभेन्टहरू हुन्छ। बट अहिलेलाई चाहिँ हामीहरू एउटा क्लिक, ठिक छ, CLICK click इभेन्टलाई चाहिँ लगाएर हेर्छौँ। अब एउटा कलब्याक फङ्सन दिनुपर्छ हामीले। अब कलब्याक फङ्सन तपाईहरुले यसरी दिँदा नि हुन्छ, राइट। अब यो अहिलेलाई यो चाहिँ यो जुन हाम्रो प्यारामिटर छ यसलाई चाहिँ यत्तिकै राख्नु होला, लाइक ई जस्ट पास गरेर यो फङ्सनले ई लिन्छ, राइट। अनि अब चाहिँ म के गर्छु भने console.log नत्र भने एलर्ट गर्छु है। जब यो बटनमा क्लिक होस् तब चाहिँ के होस् त, alert clicked, CLICKED clicked, right. अब हेर्नुहोस् है, यदि मैले यसलाई अब सो प्रिभ्यू गर्ने हो भने यस्तो हुन्छ है। मैले चाहिँ अब यो क्लिक मीमा क्लिक गरेँ भने हेर्नुहोस् त के हुन्छ। ओके, कुनै फ्यु प्रब्लम्स आयो। अब के प्रब्लम भयो त भने हामीले यो जाभास्क्रिप्ट फाइललाई HTML फाइलमा लिङ्क गर्नुपर्छ, जो कि हामीले गरेको छैन। त्यही हो है हाम्रो problem. Script script src app.js। Okay, अब हेर्नुहोस् है त, यदि मैले यतामा क्लिक गरेँ भने आउँछ क्लिक्ड भनेर, राइट। हो यस्तो कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। अब तपाईहरुलाई थाहा भयो नि, हामीले केही गर्नु पर्दैन, जस्ट यो कसमा हामीले इभेन्ट लिसनर लगाउन चाहन्छौँ हो त्यसको चाहिँ हामीले क्वेरी सिलेक्टर गर्ने। अनि त्यसपछि हामीले के गर्ने त यता btn dot add event listener, right. Add event listener पछि हामीले कुन इभेन्ट लगाउन चाहन्छौँ, लाइक मैले भने क्लिक।
अनि त्यसपछि हामीले एउटा फङ्सन नि दिन मिल्छ। फङ्सनलाई हजुरहरूले यसरी पनि दिन सक्नुहुन्छ, लाइक मैले दिन सक्छु हेलो। अब मैले यसरी हेलो दियो भने हेर्नुहोस् है, अब मैले यो हेलो फङ्सन नि बनाउँछु यता, लाइक म हजुरहरूलाई सिकाइरहेको छु कसरी बनाउन मिल्छ भनेर है त। HELLO hello भयो। अनि त्यसपछि मैले यता भन्न सक्छु ALERT alert hello भनेर भन्न सक्छु, राइट। अब हेर्नुहोस् है त, एलर्ट हेलो भनिसकेपछि यदि मैले यो बटनमा क्लिक गर्ने हो भने हेर्नुहोस् त एलर्ट हेलो आएन। अब किन आएन भने प्रब्लम के भइरहेछ थाहा छ? प्रब्लम के भइरहेछ भने यो डाइरेक्ट एक्जिक्युट भइरहेछ क्या यो, राइट। यदि मैले यस्तो गर्ने हो भने डाइरेक्ट एक्जिक्युट भइरहेछ, क्लिक मीमा हुँदाखेरि चाहिँ केही पनि भइरहेको छैन। यस्तो प्रब्लमको सोल्युसन के हो त भने तपाईँहरू यसमा रिफरेन्स दिनु क्या, राइट। रिफरेन्स दिनु, तपाईँहरूले सिधै यसलाई कल नगर्नु है। यता चाहिँ तपाईँहरूले सिधै कल नगर्नु, रिफरेन्स दिनु जस्ट, राइट। तपाईँहरूले यसरी ब्राकेट लगाउनु पर्दैन, तपाईँहरूले एउटा रिफरेन्स दिए पुग्छ, राइट। अब हेर्नुहोस् है त, यदि मैले यता क्लिक मीमा क्लिक गरेँ भने हेलो भनेर आउँछ। बुझ्नुभयो नि यो कुरा? बुझ्नुभयो कि भएन? Please let me know, please comment below है त। अब म यसलाई सिम्पली रिमुभ गरिदिन्छु। अब अरू कुराहरू हेरौँ है त। अब यो इभेन्ट अब्जेक्ट भनेको के हो त? एक्ज्याक्टली इभेन्ट अब्जेक्ट भनेको के त भने यदि मैले एउटा BTN बनाएँ है त, btn dot add event listener. अब तपाईँहरूलाई थाहै छ हामीहरू क्लिक इभेन्टमा चाहिँ धेरै एक्टिभ हुन्छौँ। अब हामीले यो फङ्सनमा चाहिँ हामीले एउटा इभेन्ट आएको हुन्छ, EVENT event आउँछ यो फङ्सनभित्र चाहिँ, या फिर तपाईँहरूले ई पनि भन्न सक्नुहुन्छ, डेट्स पनि भन्न सक्नुहुन्छ। बट म के भन्छु थाहा छ, म डेट्स पनि भन्छु, ई पनि भन्छु। मैले चाहिँ ई भने। अब हेर्नुहोस् है त, यदि मैले अब यो console.log ई गरेँ भने, यो ईलाई चाहिँ मैले यता कन्सोल गरेँ। अब यो ईमा चाहिँ के हुन्छ त त्यो कुरा चाहिँ हेरौँ है त। यो ईमा के हुन्छ भने यदि मैले इन्सपेक्ट गर्ने हो भने, अब हेर्नुहोस् है त, म सिम्पली कन्सोलमा जान्छु। कन्सोलमा गइसकेपछि यदि मैले क्लिक मीमा क्लिक गरेँ भने हेर्नुहोस् त हाम्रो यस्तो टाइपको एउटा अब्जेक्ट आउँछ, राइट। अब्जेक्ट आउँछ। अब यसमा धेरै कुराहरू हुन्छ, is trusted true छ, अल्ट की छ, यो कुराहरू हुन्छ। तपाईँहरूले हेर्नु होला, क्लाइन्ट एक्स छ, क्लाइन्ट why छ, होइन, यो कुराहरू यसमा हुन्छ। डिफल्ट प्रिभेन्टेड फल्स छ, करेन्ट टार्गेट हुन्छ यसमा, layer X layer Y, movement X movement Y, यस्तो यस्तो कुराहरू हुन्छ। मेनली तपाईँहरूले यसमा के केयर गर्नुहोस् भने तपाईँहरूले स्क्रिन एक्स स्क्रिन वाइलाई हेर्नुहोस्, अनि एउटा पोइन्टर टाइपलाई हेर्नुहोस् है। अनि त्यसपछि अरू अरू कुराहरू हुन्छ यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। एक्स र वाइ हुन्छ, मैले भनि नै हालेँ, राइट। यसमा यो कुराहरू हुन्छ। यदि अब चाहिँ मैले यता आएर ई डट टार्गेट पनि लेख्न सक्छु मैले, हेर्नुहोस् है, ई डट टार्गेट लेख्यो भने यदि मैले अब इन्सपेक्ट गर्ने हो भने, सरी my bad, inspect गर्ने हो भने यदि मैले अब चाहिँ यता क्लिक मीमा क्लिक गरेँ भने के हुन्छ त? ओके, के भन्यो यता क्लिक मीमा क्लिक गऱ्यो भने हेर्नुहोस् त टार्गेट आयो हाम्रो। मतलब ई डट टार्गेटले चाहिँ के गर्दो रहेछ त, यो पुरै के हुन्छ होला भन्नुहोस् त, यो पुरै HTML एलिमेन्टलाई चाहिँ रिटर्न गर्दो रहेछ, राइट। अब यदि मैले अब चाहिँ यता ई डट क्लाइन्ट एक्स गरेँ, CLIENT client x गरेँ भने के हुन्छ त, क्लाइन्ट एक्स गरेँ भने चाहिँ हाम्रो यसरी क्लाइन्ट एक्स आउँछ। हेर्नुहोस् त आयो क्लाइन्ट एक्स। अब हामीले यस्तै गरी क्लाइन्ट वाइलाई पनि हामीले यसरी प्रिन्ट गर्न मिल्छ, राइट। तपाईँहरूलाई थाहा छ है यो कुराहरू, सिम्पल सिम्पल कुराहरू हो, धेरै एडभान्स कुराहरू होइन, राइट। अब यदि मैले यस्तो गर्ने हो भने यो चाहिँ हाम्रो क्लाइन्ट एक्स, यो चाहिँ हाम्रो क्लाइन्ट why, right. बुझ्नुहुन्छ है तपाईँहरूले? ओके, अब कुरा सुन्नुहोस् ध्यान दिएर। हामीले यो पनि हेऱ्यौँ, यो एउटा अब्जेक्ट हुन्छ, ठिक छ। यो इभेन्ट चाहिँ एउटा अब्जेक्ट हो, यसमा चाहिँ धेरै कुराहरू हुन्छ। यो भित्र पढ्न चाहिँ टाइमै लाग्छ है, ठिकै छ, बट धेरै डिफिकल्ट हुँदैन। तपाईँहरूले सिम्पली सामान्यतया नि पढ्न सक्नुहुन्छ। जति तपाईँले यसमा काम गर्दै जानुभयो त्यति त्यति कुराहरू आउँदै राख्छ है त। अब यसमा चाहिँ एउटा अब्जेक्ट हो, यसमा चाहिँ अब विभिन्न कुराहरू हुन्छ, राइट। अब तपाईँहरूले यो कुराहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ, क्यान्सलेबललाई फल्स पनि गर्न सक्नुहुन्छ। त्यो दायाँ बायाँ कुराहरू हो, तपाईँहरूले आफै हेर्नु होला है त। इभेन्ट फेजको कुरा आउँछ, फेरि इभेन्ट फेजहरू पनि भन्ने नै छु म अहिले एकछिनमा। यो त तपाईँलाई थाहा भयो नि, यसमा चाहिँ एउटा अब्जेक्ट हुन्छ भन्ने कुरा त थाहा भयो नि। ओके, अब अर्को कुरा हेरौँ है त, हामीले कसरी रिमुभ गर्न सक्छौँ इभेन्टहरूलाई है। अब त्यसको लागि हेर्नुहोस् है, अब त्यसको लागि के हुन्छ भने लाइक मैले यता भन्ने एलर्ट, यदि मैले भने अब चाहिँ क्लिक भने, ठिक छ, यो भने, राइट। अब यो भनिसकेपछि अब मैले के गर्न सक्छु त हेर्नुहोस् है, मैले चाहिँ एउटा फङ्सन बनाउँछु। लेट्स चाहिँ म यसरी बनाउँछु। अब चाहिँ एउटा मैले फङ्सन बनाएँ, फङ्सनको नाम चाहिँ क्लिक छ, ठिक छ, क्लिक छ।
अनि अब म चाहिँ के गर्छु भने एलर्ट क्लिक भनेर चाहिँ लेख्छु, राइट। अनि त्यसपछि म के गर्छु त यो क्लिक भन्ने फङ्सनलाई चाहिँ यसरी कल गरिदिन्छु। अनि एउटा म के गर्छु भने यता btn dot add event listener, right, btn dot add event listener म यसलाई यस्तो गरिदिन्छु। यसलाई राख्नै पर्दैन बाई the way, हेरौँला अहिले राख्न परे पनि है। अनि यता चाहिँ म CLICK click दिन्छु है। क्लिक दिइसकेपछि अब यता चाहिँ म के दिन्छु त CLICK click दिन्छु यसरी। अब हेर्नुहोस् है, यदि मैले यस्तो गर्ने हो भने, यदि मैले अब क्लिक मीमा क्लिक गरेँ भने केही भएन। किन भएन त भन्नुहोस् त? भइरहेछ, भइरहेछ है, सरी, भइरहेछ, राइट। हामीले गरेको सही छ अहिलेसम्म चाहिँ, बुझ्नुभयो यो कुरा। अब हामीले यसलाई रिमुभ गर्नलाई चाहिँ हामीले के गर्न मिल्छ त भने btn dot remove add event listener हुन्छ एउटा, REMOV remove event listener हुन्छ अनि एउटा, राइट। रिमुभ इभेन्ट लिसनरमा चाहिँ तपाईँहरूले यता सिम्पली क्लिक गर्नुहोस् अनि त्यसपछि यता क्लिक गर्नुहोस्। अब यसरी गर्ने हो भने हेर्नुहोस्, अब मैले रिफ्रेस गरेँ भने अब चाहिँ हुँदैन, ठिक छ नि। हामीले यसरी चाहिँ रिमुभ गर्न मिल्छ, राइट। एड इभेन्ट लिसनर हुन्छ भने रिमुभ इभेन्ट लिसनर पनि हुन्छ। अब मैले यो रिमुभ इभेन्ट लिसनरलाई चाहिँ कमेन्ट आउट गरेँ भने एड इभेन्ट लिसनर चाहिँ काम गरिरहेछ, ठिक छ नि। यदि मैले यसलाई कमेन्टबाट हटायो भने अब हेर्नुहोस् त यसले काम गर्न छोड्छ, राइट। यस्तो कुराहरू चाहिँ हुन्छ, बुझ्नुहुन्छ है तपाईँहरूले यो कुराहरू। ओके, यो त भयो तपाईँको बेसिक, ठिक छ। तपाईँहरूले एड गर्न जान्नुभयो, इभेन्ट अब्जेक्टको बारेमा जान्नुभयो, रिमुभ इभेन्ट लिसनरको बारेमा जान्नुभयो, ठिक छ। अब यो थोरै इन्टरमिडिएट कन्सेप्टहरू आउँछ। अब चाहिँ फेरि लास्ट एउटा कुरा के भन्छु भने तपाईँहरूले इभेन्ट अब्जेक्टको हेल्पबाट तपाईँहरूले धेरै कुरा गर्न सक्नुहुन्छ है। म त्यति डिटेलमा गएको छैन इभेन्ट अब्जेक्टको बारेमा, बट ट्रस्ट मी तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई डिटेलमा इभेन्ट अब्जेक्टको बारेमा जान्नु छ, इभेन्ट अब्जेक्टबाट प्रोजेक्टहरू बनेको हेर्नु मन छ भने कमेन्ट गर्नुहोला, अनि मात्र म चाहिँ ल्याउने छु है यसमा video. But beginners as a basic कुराहरू चाहिँ यही नै हो, सबैले यही नै सिकाउँछ है त। यो कुरा त भयो। अब इन्टरमिडिएट थोरै दुईवटा कन्सेप्टहरू हेरौँ। इन्टरमिडिएटमा चाहिँ के हुन्छ भने इभेन्ट प्रोपागेसनको कन्सेप्ट आउँछ, राइट। इभेन्ट प्रोपागेसनको कन्सेप्ट आउँछ। एउटा हुन्छ क्याप्चरिङ अनि एउटा हुन्छ बब्लिङ, राइट। इभेन्ट बब्लिङ पनि भन्छ धेरै जस्तो मान्छेहरूले, बट मैले चाहिँ बब्लिङ फेज र क्याप्चरिङ फेज भन्छु, राइट। इभेन्ट प्रोपागेसनभित्र दुईवटा चिज हुन्छ, एउटा हुन्छ क्याप्चरिङ अनि एउटा हुन्छ बब्लिङ। तर मैले चाहिँ के भन्छु, क्याप्चरिङ फेज र बब्लिङ फेज भनेर भन्छु। अब क्याप्चरिङ भनेको एक्ज्याक्टली के हो त? क्याप्चरिङ भनेको के त भने the event start from the top document and bubbles down to the target. अहिले एकछिनमा बुझाउँछु, पहिला म पढेर सक्छु है त। अब बब्लिङ भनेको के त भने the event start from target and bubble up the top, right. अब यो भनेको मतलब के त भने क्याप्चरिङले चाहिँ के गर्छ भने टपबाट चाहिँ टार्गेट एलिमेन्टसम्म आउँछ। अब कुरा सुन्नुहोस् ध्यान दिएर। यदि मैले यहाँनिर बब्लिङ गरेँ, यसमा बब्लिङ गऱ्यो भने यो यहाँबाट चाहिँ यो HTML सम्म चाहिँ जान्छ, राइट। बब्लिङको कन्सेप्ट हो है यो। यदि मैले यो बटनमा चाहिँ बब्लिङ कन्सेप्ट युज गर्यो भने यहाँबाट हुँदै यो HTML सम्म चाहिँ जान्छ, राइट। बट क्याप्चरिङमा के हुन्छ भने यदि मैले यो बटनमा क्याप्चरिङ गरेँ भने पहिला यहाँबाट HTML सम्म जाँदैन कि HTML बाट चाहिँ यहाँसम्म आउँछ, HTML बाट यहाँसम्म आउँछ। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन? Let me know please, comment below. कुरा फेरि सुन्नुहोस्, क्याप्चरिङ मिन्स टपबाट बटममा आउँछ, राइट। टपबाट बटम भन्दा नि टार्गेट एलिमेन्टसम्म आउँछ, टपबाट टार्गेट एलिमेन्टसम्म आउँछ। बट बब्लिङमा चाहिँ टार्गेट एलिमेन्टबाट टपसम्म जान्छ। कुरा बुझ्नुहोस् है ध्यान दिएर। अब यसको कन्सेप्टलाई चाहिँ हामीहरू यसो हेरौँ है त। अब कसरी हेर्न सक्छौँ त भने यस्तो कन्सेप्टहरूलाई let's say मैले चाहिँ अब यो बटनलाई चाहिँ रिमुभ गर्छु अनि एउटा के बनाउँछु भने डिभ डट कन्टेनर बनाउँछु। Div dot container, div dot mid mid container, ठिक छ। अनि एउटा डिभ डट प्यारा बनाउँछु, राइट। अब यति गरिसकेपछि अब मैले यिनीहरूलाई स्टाइल दिन्छु, तपाईँहरूले पनि दिन सक्नुहुन्छ स्टाइल चाहिँ, STYLE style. अब स्टाइलमा चाहिँ म के गर्छु भने डट कन्टेनरमा चाहिँ म के दिन चाहन्छु त, कलर चाहिँ म दिन्छु pink, it's not bad for me, okay. अनि त्यसपछि म प्याडिङ चाहिँ दिन्छु। प्याडिङ म कति दिने भन्नुहोस् त, 50 pixel. Let me know what is this, okay. Let's say मैले यसलाई रिफ्रेस गरेँ भने म यसमा चाहिँ अलिकति कन्टेन्टहरू पनि राख्छु है। यसमा HELLO hello राख्छु।
अनि यता चाहिँ म हाई राख्छु, अनि यता चाहिँ म बाई राख्छु। इन्ट्रेस्टिङ कन्सेप्ट, राइट? अब हेर्नुहोस् है त, हेलो हाई बाई आयो, राइट? अब चाहिँ कुरा सुन्नुहोस् ध्यान दिएर। अब म के गर्छु त, यसको विड्थ पनि सेटअप गर्छु। विड्थ म कति राख्छु त, 200 पिक्सेल। अब 200 पिक्सेल गर्ने हो भने ओके, म यसको कलर भन्दा नि म यसको ब्याकग्राउन्ड कलर चाहिँ यो राख्छु है। ब्याकग्राउन्ड कलर यो राखेँ। 200 पिक्सेल भन्दा नि म यसलाई अलिकति धेरै गर्छु, 500 पिक्सेल गर्छु म, 500 पिक्सेल। ल यति गर्दा ठिकै हुन्छ है। अनि हाइट पनि म कति राख्छु त, 500 पिक्सेल। तपाईँहरूले यसरी नराख्नु होला है, यो 100 भन्दा ओभर चाहिँ पिक्सेललाई युजै नगर्नु होला। फेरि पनि भन्छु म, 100 भन्दा ओभर चाहिँ युज नगर्नु होला तपाईँको प्रोडक्सन लेभल वेबसाइटहरूमा। बट अहिलेलाई चाहिँ तपाईँहरूलाई बुझाउन चाहिँ म गरिरहेको है, यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है, प्लिज है। अब म 500 भन्दा नि म यसलाई चाहिँ 300 राख्छु। फेरि पनि भन्छु, तपाईँहरूको यदि प्रोडक्सन लेभल वेबसाइटहरूमा चाहिँ 100 भन्दा धेरै पिक्सेलहरू युज नगर्नु होला। त्योभन्दा अरू अरू युनिट्सहरू हुन्छ, पिक्सेल हुन्छ, पर्सेन्टेज हुन्छ, रेम हुन्छ, भिम्याक्स हुन्छ, भिमिन, यो कुराहरू युज गर्नु होला, राइट? पिक्सेल चाहिँ 100 भन्दा ओभर चाहिँ युज नगर्नु होला। अब हेर्नुहोस् है त, अब मैले यस्तै स्टाइल चाहिँ यो मिनी कन्टेनरलाई, सरी मिड कन्टेनरलाई पनि दिन्छु। मिड कन्टेनरको कलर चाहिँ म गरिदिन्छु red. Red is the best color, right? Okay, अब यसको प्याडिङ 50% भइसकेपछि विड्थ चाहिँ म राखिदिन्छु 3 3, अनि यो हाइट चाहिँ म राखिदिन्छु 2। अब हेर्नुहोस् है त, यो चाहिँ यस्तो देखिरहेछ, राइट? अब अर्को काम भनेको म यो जुन हाम्रो यो ओके प्यारा छ, प्यारालाई पनि म दिन्छु। प्याराको म कलर गरिदिन्छु ब्लू, ब्लू ब्लू गरिदिन्छु। अनि त्यसपछि अब म के गर्छु ल भन्नुहोस् त, यसको जुन यो विड्थ छ यसलाई चाहिँ म 2 गरिदिन्छु, अनि यसको जो यो हाइट छ यसलाई चाहिँ म 1 गरिदिन्छु। अहिले चाहिँ यो सिम्पल यस्तो देखिरहेको छ विदाउट सरप्राइज। राम्रो छ कि छैन? अभियसली छैन पनि होला, बट केही छैन है त। अब म यो कन्टेनरलाई चाहिँ म के गर्छु भने, सरी म यत्तिकै गर्छु है, अहिलेलाई स्टाइलमा धेरै फोकस गर्दैन, जस्ट यो तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। एउटा अर्को काम गर्छु म, यो सबैको कलर जुन छ यसलाई चाहिँ म के गर्छु त भने सबैको कलरलाई चाहिँ म व्हाइट गरिदिन्छु, कलर व्हाइट। अब यति काम गर्ने हो भने हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ यस्तो देखिरहेको छ विदाउट सरप्राइज। अनि फन्टलाई पनि म बोल्ड गर्छु, राइट? फन्टलाई पनि म बोल्ड गर्छु, FONT font, font BO, sorry फन्टलाई चाहिँ म के कति गरिदिन्छु त, 900। फन्टलाई मैले 900 गरेँ र यस्तो देखिरहेको छ विदाउट सरप्राइज। अब कुरा सुन्नुहोस् है त, बब्लिङको कन्सेप्ट भन्छु मैले चाहिँ। बब्लिङको कन्सेप्ट भन्यो भने तपाईँहरूले क्याप्चरिङको कन्सेप्ट पनि इजिली बुझ्न सक्नुहुन्छ, राइट? बब्लिङको कन्सेप्ट भन्यो भने तपाईँहरूले क्याप्चरिङको कन्सेप्ट पनि इजिली बुझ्न सक्नुहुन्छ। बब्लिङको कन्सेप्ट चाहिँ म टाइम वेस्ट नगरेरै भन्छु। अब यो बटन छैन भने यो काम छैन। अब यसको लेट कन्टेनर, ठिक छ, हामीहरू कन्टेनरलाई चाहिँ ल्याउँछौँ। अनि त्यसपछि document dot query selector, query सिलेक्टरमा चाहिँ हाम्रो के हुन्छ त, डट कन्टेनर हुन्छ, CONTAINER container, right? यो कन्टेनरलाई चाहिँ हामीले ल्यायौँ। अब यो मिड कन्टेनरलाई पनि लिएर आउँ। अब मिड कन्टेनरलाई ल्याउनलाई let mid container equal to document dot query selector भन्ने हुन्छ। यसमा चाहिँ मैले के गर्छु त, मिड कन्टेनरलाई यसरी लिएर आउँछु। अनि त्यसपछि अर्को हुन्छ हाम्रो प्यारा, ठिक छ। अनि यो जुन हाम्रो यो लेट प्यारा जुन छ, प्यारामा चाहिँ मैले के दिन्छु भने डकुमेन्ट डट क्वेरी सिलेक्टर मैले दिन्छु प्यारा, राइट? अब यति कुरा गरिसकेपछि अब कुरा सुन्नुहोस् ध्यान दिएर। यदि मैले यो कन्टेनरमा चाहिँ डट एड इभेन्ट लिसनर लगाएँ, अनि यसमा चाहिँ मैले CLICK click event लगाएँ, अनि एउटा चाहिँ यता फङ्सन दिएँ, फङ्सनलाई चाहिँ मैले के भनेँ भने एलर्ट हेलो भनेर भने, ठिक छ, एलर्ट HELLO hello भनेर चाहिँ भने। अनि त्यसपछि मैले यस्तै काम चाहिँ यो मिड कन्टेनरको लागि चाहिँ गरेँ, राइट? मिड कन्टेनरको लागि चाहिँ यसरी गरेँ। अब यसमा चाहिँ के हुन्छ त, हाम्रो हाई छ, मिड कन्टेनरमा चाहिँ हाम्रो हाई छ भने मैले यता हाई नै दिएँ, राइट? अनि त्यसपछि अर्को काम मैले के गरेँ त भने यो प्याराको लागि पनि गरेँ, प्याराको लागि पनि गरेँ, बट यसमा चाहिँ मैले बाई गर्छु, BYE by. अब यति काम चाहिँ मैले गरेँ।
राइट? मैले यति काम गरेको छु, कुनै यसमा शङ्का त छँदै छैन। अब हेर्नुहोस् है त, यदि मैले यो बाईमा क्लिक गरेँ भने के हुन्छ, पहिला बाई आउँछ, अनि त्यसपछि हाई आउँछ, अनि त्यसपछि हेलो आउँछ, राइट? यदि मैले अब यो हाईमा क्लिक गरेँ भने पहिला हाई आउँछ, अनि त्यसपछि हेलो आउँछ, अनि त्यसपछि भयो। अब यदि मैले यो हेलोमा क्लिक गरेँ भने हेलो मात्र आउँछ। अब यो के भइरहेछ त भने बब्लिङ भइरहेछ, बब्लिङ भइरहेछ। अब हेर्नुहोस् है त के भइरहेछ भने यो बाईमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले टेक्निकल्ली हाईमा र हेलोमा पनि क्लिक गर्नुभएको हो, राइट? टेक्निकल्ली हामीले यो हाईमा र हेलोमा पनि क्लिक गरेको हो। तपाईँहरूले बुझ्नु भएन, फेरि राम्रोसँग बुझाउँछु है त। अब चाहिँ ध्यान दिनुहोस् है त। यो कन्टेनरभित्र के छ, यो कन्टेनरभित्र चाहिँ हाम्रो मिड कन्टेनर छ। मिड कन्टेनरभित्र के छ, हाम्रो प्यारा छ। भनेपछि तपाईँले यो प्यारामा क्लिक गर्यो भने टेक्निकल्ली तपाईँहरूले यो मिड कन्टेनर र यो कन्टेनरमा त क्लिक गर्नुभयो, राइट? हाम्रो यो बब्लिङ कन्सेप्टले के भन्छ भने the event start at the target and bubble up to the top. भनेको मतलब यो जुन हाम्रो यो बब्लिङ कन्सेप्ट छ यसमा चाहिँ के हुन्छ भने यदि यो टार्गेट हो भने हामीले यसमा टार्गेट गरेको छ भने यो बबल अप हुँदै मिड कन्टेनरमा पनि जान्छ, कन्टेनरमा पनि जान्छ। बुझ्नु भएन? फेरि हामीले यसमा क्लिक गर्यो भने टेक्निकल्ली तपाईँहरूले यसमा नि क्लिक गर्नुभयो। किन गर्नुभयो त? किनकि यो प्याराको प्यारेन्ट्स चाहिँ मिड कन्टेनर हो अनि यो मिड कन्टेनरको प्यारेन्ट्स चाहिँ कन्टेनर हो, राइट? यदि तपाईँहरूले यो प्यारामा क्लिक गर्नुभयो भने टेक्निकल्ली तपाईँहरूले मिड कन्टेनर र कन्टेनरमा पनि त क्लिक गर्नुभयो। अब यसमा एउटा प्रब्लम आउँछ, राइट? अब के प्रब्लम आउँछ त भने मानौ हामीले यस्तो धेरै प्रोग्रामहरू लेखेको छ, यो भित्र यो, यो भित्र यो गरेर लेखेको छ। अब मैले चाहन्छु यसमा कुनै अपरेसन हो क्लिक गर्ने बित्तिकै, राइट? मैले यसमा नि के चाहन्छु भने कुनै अपरेसन हो क्लिक गर्ने बित्तिकै। अब यसमा नि के चाहन्छु भने कुनै अपरेसन हो क्लिक गर्ने बित्तिकै। बट मैले यदि प्यारामा क्लिक गर्दाखेरि यो दुईटा काम अटोमेटिकल्ली हुन्छ भने त अलिकति प्रब्लम देखा पर्छ, राइट? यदि मैले भने यो प्यारालाई यदि यो क्लिक भयो भने हाई मेसेज बाई मेसेज गर भनेर भने, ठिक छ। अनि मैले चाहिँ के भनेको थिएँ भने यो कन्टेनरलाई यदि यसमा कसैले क्लिक गर्छ भने फर्म सबमिट गर भनेर भनेको थिएँ, ठिक छ। अब प्यारामा क्लिक गर्दाखेरि बाई आयो, अब हामीले कन्टेनरमा क्लिक गरेकै छैन, फर्म सबमिट भनेर आयो। यो राम्रो कुरा होइन है त। अब के भइरहेछ भने बब्लिङ भइरहेछ। अब मैले यसमा क्लिक गरेँ, हाई पनि आयो बाई पनि आयो, यसरी चाहिँ यो बब्लिङ भइरहेछ। अब यसलाई स्टप गर्नलाई हामीसँग एउटा अब्जेक्टलाई चाहिँ एक्सेस गर्नुपर्ने हुन्छ, इभेन्ट अब्जेक्टलाई चाहिँ एक्सेस गर्नुपर्ने हुन्छ। इभेन्ट अब्जेक्ट त्यही भएर इम्पोर्टेन्ट कुरा हो, राम्रोसँग पढ्नु होला है त। यदि मैले अब चाहिँ e dot stop propagation भन्ने एउटा मेथड हुन्छ, यदि मैले यसलाई हेर्ने हो भने अब मैले यसमा नि लगाउँछु e dot stop propagation, STOP stop propagation, अनि त्यसपछि मैले यसलाई पनि भन्छु e dot stop propagation, right? अब मैले यदि यस्तो गर्ने हो भने अब तपाईँहरूले यदि हेर्ने हो भने अल्ट सिफ्ट एफ गर्छु म पहिला, अल्ट सिफ्ट एफ गर्छु, सरी अल्ट सिफ्ट एफ गऱ्यो भने चाहिँ फर्मेट हुन्छ। अनि त्यसपछि अब हेर्नुहोस् है, यदि मैले अब यसमा बाईमा क्लिक गरेँ भने बाई मात्र आउँछ, हाई आउँदैन अब, राइट? यदि मैले अब हाईमा क्लिक गर्ने हो भने हाई मात्र आउँछ, राइट? यदि मैले अब हेलोमा क्लिक गरेँ भने हेलो मात्र आउँछ। यसरी चाहिँ हामीहरूले बब्लिङलाई चाहिँ रोक्न सक्छौँ। बुझ्नुभयो नि यो कुरा? बुझ्नुभयो कि भएन? Let me know please, बुझ्नुभयो कि भएन? यसरी चाहिँ हामीले प्रोपागेसनलाई चाहिँ स्टप गर्न सक्छौँ। अब यो क्याप्चरिङ भनेको के हो त एक्ज्याक्टली? क्याप्चरिङ भनेको चाहिँ यस्तो हुन्छ, यो चाहिँ के हुन्छ भने यता दिनुपर्छ हामीले यो क्याप्चरिङको लागि चाहिँ यहाँनिर एउटा ट्रु दिन्छौँ, राइट? ट्रु र फल्स दिन्छौँ। अब हाम्रो एड इभेन्ट लिसनरले चाहिँ हाम्रो के भन्छ भने हेर्नुहोस् है, हाम्रो एड इभेन्ट लिसनर छ, हामीले पहिला एउटा टाइप दिनुपर्छ, यो स्ट्रिङ हुन्छ, राइट? हामीले स्ट्रिङ दिएको छ यता नि, अनि एउटा लिसनर फङ्सन दिनुपर्छ, हामीले फङ्सनै दिएको छ। अनि यो जुन यो क्याप्चरिङ जुन छ नि हो त्यो चाहिँ अप्सनमा हुन्छ क्या, राइट? अप्सनमा हुन्छ भनेपछि यसको बारेमा पढ्न चाहिँ अलिकति उचित छैन यो अप्सनमा भएको कारणले, राइट? क्याप्चरिङ चाहिँ के छ त अप्सनमा छ, त्यो पनि हामीले बुलियनमा दिनुपर्छ, यसलाई नै भन्छ क्याप्चरिङ। अब क्याप्चरिङ के हुन्छ मैले भनि नै हालेँ, यदि ट्रु दियो भने चाहिँ यो के हुन्छ त, के हुन्छ ल भन्नुहोस् त, टपबाट टार्गेटसम्म पुग्छ। यदि फल्स दियो भने चाहिँ हुँदैन, त्यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ है। बट यसमा नदिँदा नि राम्रो, किनकि यो भनेको अप्सनमा छ कि यो क्याप्चरिङ अप्सनमा छ, त्यही भएर धेरै कोर्समा यसलाई कभर गरिँदैन। बट थाहा हुनुपर्छ कि क्याप्चरिङ के हो, बब्लिङको कन्सेप्ट के हो।
बुझ्नुभयो नि? बबलिङ भनेको के गर्छ त, टार्गेट एलिमेन्टबाट टपसम्म जान्छ भने क्याप्चरिङले चाहिँ टपबाट टार्गेटसम्म आउँछ। अब यो प्रिभेन्टिङ डिफल्ट बिहेभियर भनेको के हो त? एक्ज्याक्टली प्रिभेन्टिङ डिफल्ट बिहेभियर यस्तो हुन्छ, लाइक मैले एउटा फर्म बनाएँ, let's say मैले एउटा फर्म बनाएँ, FORM form. अब मैले यसको क्लास के दिएँ त, my form दिएँ, FORM form दिएँ। अनि यता चाहिँ मैले एउटा इनपुट दिएँ, सरी my bad, यसको लागि INPUT input दिएँ है, IN, sorry के भइरहेछ यता, INPUT input दिएँ, ठिक छ। इनपुटको चाहिँ मैले त्यतिकै छोडिदिएँ लौ। अनि एउटा बटन बनाएँ, बटन चाहिँ मैले के दिएँ त भने सबमिट, SUBMIT submit नामको एउटा बटन बनाएँ। अब मैले यसलाई क्वाइरी गर्छु पहिला त, राइट, क्वाइरी गर्छु यसरी। अब क्वाइरी गर्नलाई चाहिँ मैले यता गर्नुपर्छ, let equal to document dot query selector मैले भन्न सक्छु यता डट my form, right. अब यदि मैले यता आएर चाहिँ my form dot add event listener मैले यता सबमिट दिन सक्छु, SUBMIT submit भन्ने हुन्छ। सरी, हामीले यस्ता चाहिँ स्ट्रिङ दिनुपर्छ। हेर्नुहोस् है, तपाईँहरूलाई यदि केही कन्फ्युज लाग्छ भने तपाईँहरू सिम्पली यता जानुहोस्। अनि यता चाहिँ हाम्रो के सिकाउँछ भने यसले फर्स्टमा चाहिँ हेर्नुहोस् है, फर्स्टमा चाहिँ एड इभेन्ट लिसनरको टाइप हुन्छ, अनि त्यसपछि यसलाई हामीले स्ट्रिङमा दिनुपर्छ, अनि त्यसपछि एउटा लिसनर फङ्सन हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नत्र भने यसरी हेर्नुहोस् तपाईँहरूले, राइट। पहिला चाहिँ हामीहरूले के दिनुपर्छ, एड इभेन्ट लिसनर गरेर गऱ्यो, अनि त्यसपछि हामीले एउटा टाइप दिनुपर्छ, यसलाई स्ट्रिङमा दिनुपर्छ, अनि एउटा लिसनर दिनुपर्छ, यो एउटा फङ्सन हो, अनि त्यसपछि एउटा अप्सन दिनुपर्छ होइन, बुलियनमा दिनुपर्छ, अनि त्यसपछि यसरी दिनुपर्छ, राइट। अनि त्यसपछि SUBMIT submit गर्नुहोस्। सबमिट गरिसकेपछि अब मैले एउटा फङ्सन दिन सक्छु। फङ्सनमा चाहिँ मैले के भन्न सक्छु भने एलर्ट ओके भनेर चाहिँ भन्न सक्छु। अब यो कुरा भन्ने हो भने अब कुरा सुन्नुहोस् है ध्यान दिएर। हाम्रो यता सर्च बार आइरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर सर्च आइरहेछ कि छैन ल भन्नुहोस् त। अब मैले यो माई फर्मको चाहिँ अलिकति प्याडिङ दिन्छु, प्याडिङ टपबाट डट my फर्मको चाहिँ प्याडिङ टप दिन्छु म। प्याडिङ टप let's चाहिँ मैले भने 50 पिक्सेल मार्जिन दिन्छु यार, म किन प्याडिङ टप दिइरह, म मार्जिन दिन्छु। म मार्जिन दिइसकेपछि अलिकति तल आउँछ है, राइट, अलिकति तल आयो नि, यहाँनिर आइरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँनिर म अलिकति बाहिर अलिकति जुम गर्छु, नत्र भने म एउटा काम गर्छु नि त। म के गर्छु भने यो जुन हाम्रो यो छ यो कन्टेनर, यसलाई चाहिँ म सिम्पली कमेन्ट आउट गरिदिन्छु अहिलेको लागि। हेर्नुहोस् है, अब चाहिँ यो टपमा देखिरहेछ, अब चाहिँ देखिरहेछ है राम्रोसँग। ओके, अब हेर्नुहोस् है प्रब्लम के छ त यसमा। प्रब्लम के छ भने यदि मैले यता फिलअप गरेँ अनि त्यसपछि यदि मैले सबमिटमा क्लिक गर्ने हो भने यो रिलोड भइरहेछ, रिलोड भएर डेटा चाहिँ उडिरहेछ। हेर्नुहोस् त, रिलोड भएर डेटा चाहिँ उडिरहेछ, राइट, भइरहेछ कि छैन ल भन्नुहोस् त। रिलोड भएर डेटा चाहिँ उडिरहेछ। बट हामी अब के गर्न सक्छौँ त भने e dot prevent PRE default हुन्छ कि, हेरौँ है एकचोटि, कन्फ्युज लाग्यो मलाई। Preventing default behaviour, okay DE, okay हामीले पहिला त यता ई दिनुपर्छ, अनि त्यसपछि e dot PREVENT prevent default गर्ने हो भने सबमिटको स्पेलिङ I think रङ छ क्या हो यार, SUBMIT submit, यही त होला नि, I think यही होला। अब हेर्नुहोस् है, ओके मैले भने जस्तो भएन, बट why ऐसा क्यों हो रहा है मेरे साथ, ठीक है, कुनै प्रब्लम आएछ है, हेरौँ के प्रब्लम आएछ। My form dot add event listener, okay okay okay, e dot prevent default, right. के प्रब्लम आएछ म हेर्छु है। मैले सोचेको जस्तो भइरहेको छैन कि, के भन्यो भने can not read properties of null reading add event listener, ठिक छ, नल चाहिँ कहाँनिर भइरहेछ, can not read properties add event listener, can not read properties add event listener, container dot add event listener भनेर चाहिँ भनेको छ। Can not read properties add event listener, but किन गरेन यसले रिड भनेपछि, ओके म यसलाई रिलोड गरिदिन्छु है, गर्नुपर्ने हो, बट कोड सही छ है। रिलोड गरेँ भने हेर्छु, अब सब सही छ होला सायद, किनकि मलाई लागिरहेछ हामीले काहीँ रङै लेखेको छैन, बट हेरौँ अब प्रब्लम के आउँछ अझै।
मैले चाहिँ यसलाई फेरि लाइभ प्रिभ्यू गर्छु यसलाई चाहिँ। ओके, अब हेर्नुहोस् है त, अब यदि मैले यसलाई यस्तो गरेँ भने यो चाहिँ यस्तो भइरहेछ, बट यसमा प्रब्लम के भइरहेछ भने यसले चाहिँ यो रिडै गर्न पाइरहेन कि, किनकि हामीले यता कमेन्ट गरेको छ नि त यसलाई। प्रब्लम त्यही हो कि हामीले यता कमेन्ट गरेको छ नि त, त्यही भएर यस्तो भइरह है। यदि हामीले यसलाई अनकमेन्ट गर्ने हो भने अब चाहिँ यो यस्तो हुन्छ। अनि त्यसपछि यदि हामीले अब चाहिँ यसमा काम गर्ने हो भने हेर्नुहोस् त है, प्रब्लम के आइरहेको थियो भने यसले चाहिँ यता भेटिरहेको थिएन क्या है। अब हामीले यसलाई कमेन्ट आउट गरेको थियो, बट हामीले यता कोड पनि लेखेको थियो नि त, त्यही भएर यस्तो भइरहेको हो। यदि तपाईँहरूले यसलाई कमेन्ट आउट गरेर हेर्न चाहनुहुन्छ भने यसरी सिम्पली सबैलाई कमेन्ट आउट गरिदिनुहोस्। अनि त्यसपछि यसलाई चाहिँ अलिकति तल ल्याउनुहोस् है, यसरी चाहिँ तपाईँहरूले तल ल्याउनुहोस्। अनि त्यसपछि अब चाहिँ तपाईँहरूले यसलाई कमेन्ट आउट पनि गर्न सक्नुहुन्छ, राइट। यसलाई कमेन्ट आउट गर्नुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, यदि हामीले यो जुन यो e dot prevent default नगर्दाखेरि यदि मैले यता एलर्ट हेलो गरेँ भने, HLLO hello गरेँ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो के हुन्छ त। रिफ्रेस गर्छु, ओके। अब हेर्नुहोस् है त, यदि मैले यता एलर्ट हेलो गरेँ भने, यदि मैले सबमिटमा क्लिक गरेँ भने हेलो आउँछ अनि यो एकचोटि रिलोड भएर चाहिँ उड्छ, डेटा चाहिँ उड्छ। हेर्नुहोस् त, डेटा उड्यो कि उडेन? उड्यो। बट प्रिभेन्टलाई चाहिँ कसरी रोक्न सकिन्छ त भने e dot prevent prevent default भन्ने एउटा मेथड हुन्छ, यसलाई चाहिँ युज गर्यो भने अब हेर्नुहोस् है त के हुन्छ त भने यदि मैले यसरी लेखेँ कुनै डेटा अनि यता सबमिट गर्दाखेरि चाहिँ यो डेटा यतै बस्छ। अघिनिर के भइरहेको थियो, डेटा उडिरहेको थियो भने अहिले चाहिँ डेटा उडिरहेको छैन, राइट। तपाईँहरूले बुझ्नुहुन्छ है यो कुरा। प्रिभेन्ट डिफल्टले चाहिँ डेटालाई उडाउनबाट बचाउँछ। अब यसमा धेरै कुराहरू हुन्छ। यसलाई चाहिँ के भन्छ भने प्रिभेन्ट डिफल्ट युज गर्यो भने चाहिँ लोड हुँदैन भन्ने कुरा पनि हुन्छ, राइट। कसैले यसलाई लोड नगर्नको लागि पनि युज गर्छ। धेरै युज केसहरू हुन्छ, आफ्नो ठाउँमा युज केसहरू हुन्छ, त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। धेरै मान्छेहरूले चाहिँ यसलाई लोड नहोस् भनेर लगाउँछ, बट मैले चाहिँ डेटा नउडोस् भनेर लगाउँछु, जस्ट फर फन है त। अब अरू कुरा चाहिँ हेरौँ है त। तपाईँहरूले यो कुराहरू त थाहा पाउनु भयो नि। ओके, अलिकति एडभान्स कन्सेप्ट हेरौँ, हामीले कसरी कस्टम इभेन्टहरूलाई क्रिएट गर्न सक्छौँ हो त्यो कुरा चाहिँ हेरौँ है त। अब चाहिँ इन्ट्रेस्टिङ कन्सेप्ट आयो जो कि मलाई पनि मजा आउँछ, हजुरहरूलाई पनि मजा आउँछ। यो सबैलाई म कमेन्ट आउट गरिदिन्छु अनि त्यसपछि अब सुन्नुहोस् ध्यान दिएर। अब कस्टम उसलाई चाहिँ क्रिएट गर्नलाई मैले चाहिँ एउटा कन्स्ट my event भनेर चाहिँ लेख्छु, इभेन्ट भनेर लेख्छु। अनि त्यसपछि म चाहिँ के गर्छु भने न्यू कस्टम इभेन्ट लेखिसकेपछि अब यसमा चाहिँ दुईवटा चिज हुन्छ, राइट। अब यसमा चाहिँ के हुन्छ त, दुईवटा चिज हुन्छ। एउटा हामीले टाइप दिनुपर्छ स्ट्रिङ, अनि एउटा चाहिँ हामीले यसरी डिफाइन गर्न मिल्छ। अब चाहिँ म यस्ता नाम दिन्छु, यसको नाम म के राख्छु त भने म यसको नाम राख्छु एक्सपर्ट। म मेरो आफ्नै इभेन्ट बनाइरह है, अहिले चाहिँ म मेरो आफ्नै इभेन्ट बनाइरह। मैले यसको नाम एक्सपर्ट राखिसकेपछि अब यदि मैले यता चाहिँ हामीहरूसँग दुईवटा चिज हुन्छ, दुईवटा भन्दा नि यसमा चाहिँ तपाईँहरूले क्यान्सिलेबल यसरी तपाईँहरूले ट्रु गर्न सक्नुहुन्छ, राइट। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, यो कुराहरू भइ नै हाल्छ है त। अनि त्यसपछि अब म के गर्न चाहन्छु त भने यो डकुमेन्ट डट यो जुन हाम्रो यो एउटा हुन्छ है, यसमा के हुन्छ भने डिट्याच गर्न मिल्छ, डिआई डिट्याच इभेन्ट भन्ने हुन्छ। यसमा चाहिँ हामीले डिट्याच गर्नुपर्छ यसलाई चाहिँ माई इभेन्टलाई। अब यदि तपाईँहरूले यस्तो गर्नुभयो भने, अब यदि तपाईँहरूले हेर्नुभयो भने यता चाहिँ हाम्रो के हुन्छ त, यता कमेन्टमा चाहिँ हाम्रो एउटा केही आउँदैन, राइट। अब चाहिँ के गर्छु भने यो जुन यो document dot add event listener छ, यसमा चाहिँ म यो एक्सपर्ट नामको इभेन्ट जुन छ EXPERT expert नामको इभेन्टलाई चाहिँ लगाउँछु। अनि यता चाहिँ म एउटा फङ्सन दिन्छु, फङ्सनभित्र चाहिँ मैले ई पार्स गर्छु। अनि त्यसपछि मैले यता सिम्पली के गर्न सक्छु त console.log e भनेर यसरी भन्न सक्छु, राइट। हामीले यो डिटेल्सलाई चाहिँ तल लेख्नुपर्छ, नत्र भने यसले प्रिन्ट गर्दैन। अब हेर्नुहोस् है त, हाम्रो के हुन्छ त भने हाम्रो यो एउटा कस्टम इभेन्टलाई चाहिँ हामीले क्रिएट गऱ्यौँ। बुझ्नुभयो नि यो कुरा, कस्टम इभेन्ट हो है। फेरि यो यदि मैले यता CLICK click गरेँ भने हेर्नुहोस् त, यो पनि यो कस्टम इभेन्ट होइन, क्लिक गरेँ भने यो कस्टम इभेन्ट होइन, बुझ्नुहुन्छ है यो कुरा। बट क्लिक गऱ्यो भने कस्टम इभेन्ट होइन, या अभियसली क्लिक गर्नुपर्छ डकुमेन्टमा। बट यता चाहिँ हेर्नुहोस् त, यो चाहिँ के हो त, पोइन्टर इभेन्ट हो, राइट। यो चाहिँ क्लिक चाहिँ एउटा पोइन्टर इभेन्ट हो, यसमा चाहिँ is trusted यो कुराहरू हुन्छ। बट यदि मैले यता चाहिँ मेरो आफैले बनाएको यो जुन इभेन्ट छ यसलाई चाहिँ मैले यसरी राख्न सक्छु, राइट। यसरी राख्यो भने के हुन्छ त, ओके, यसरी गर्न सक्छु। यसरी राख्यो भने हेर्नुहोस् है, यदि मैले अब चाहिँ यसलाई रिफ्रेस गर्ने हो भने कस्टम इभेन्ट भनेर आउँछ। Is trusted अहिलेलाई फल्स छ, टाइप चाहिँ एक्सपर्ट हो। यसरी चाहिँ तपाईँहरूले आफ्नो इभेन्टहरूलाई चाहिँ बनाउन सक्नुहुन्छ। अब मेनली चाहिँ हामीहरू के गर्छौँ त, यता डिटेल्स दिन्छौँ। डिटेलभित्र हामी के दिन्छौँ त, लाइक नेम दिन्छौँ, हामी के दिन्छौँ, हेलो दिन्छौँ। लाइक नेम हामीले दियौँ एक्सपर्ट, राइट। अनि त्यसपछि हामीले यता नेम पछि मैले दिएँ रोल, रोल चाहिँ मैले दिन सक्छु प्रोग्रामर, राइट, PROGRAMMER programmer. अब यसो भन्यो भने अब हेर्नुहोस् है, हामीले यता के गरेको छ त, एक्सपर्ट भन्ने यो जुन हाम्रो यो इभेन्ट छ हामीले क्रिएट गरेको, राइट। अब अनि हाम्रो यो फङ्सनभित्र चाहिँ एउटा अब्जेक्ट छ, राइट। अब यो अब्जेक्ट आइसकेपछि हामीले के गर्न सक्छौँ त, डट डिटेल्स, डिटेल भन्यो भने हेर्नुहोस् त हाम्रो के हुन्छ त, दुईवटा अब्जेक्ट आउँछ यसरी। हेर्नुहोस् त, एउटा नेम आयो अनि एउटा रोल प्रोग्रामर भनेर चाहिँ आयो। बुझ्नुहुन्छ है यो कुरा। अनि त्यसपछि यदि मैले यता डिटेल डट नेम भन्यो भने के हुन्छ त, डिटेल डट नेम भन्यो भने चाहिँ यसरी के हुन्छ त, हाम्रो मनसाय मात्र आउँछ, सरी एक्सपर्ट मात्र आउँछ। बुझ्नुहुन्छ है यो कुरा। अनि अर्को एउटा आफ्नै कस्टम इभेन्ट बनाएर पनि देखाउँछु है त। अर्को एउटा इभेन्ट बनाउँछु, कन्स्ट OTHR other event. तपाईँहरूले बुझ्नुभयो यो कुराहरू, सिम्पल सिम्पल कुराहरू हो, तपाईँहरूले बुझ्नुहुन्छ क्या मेरो विचारमा चाहिँ है। कस्टम इभेन्ट भन्ने हुन्छ, यसको नाम चाहिँ म के राख्छु त ल भन्नुहोस् त। Let's say मैले राखेँ रोहित, ROHIT, Rohit नामको एउटा इभेन्ट बनाएँ। अब नराम्रो नराम्रो छ है यो, बट ठिकै छ है, अब तपाईँहरूले बुझ्नुहुन्छ। अब तपाईँहरूले यसमा चाहिँ क्यान्सिलेबल दिन सक्नुहुन्छ, क्यान्सिलेबल TRU true. अनि त्यसपछि तपाईँहरूले यता is trusted भन्ने पनि हुन्छ, is TRUSTED trusted तपाईँहरूले ट्रु दिन सक्नुहुन्छ हैन। अनि त्यसपछि अब तपाईँहरूले यता अरू डिस्प्याच भन्ने हुन्छ, यसमा नि तपाईँहरूले एउटा फङ्सन दिन सक्नुहुन्छ। त्यो कुराहरू त आफ्नै ठाउँ भयो है त। अब मेनली म अहिले चाहिँ हजुरहरूलाई के सिकाउँछु त भने डिटेल्स राखेर मात्र देखाउँछु, राइट। डिटेल्स दिन्छु म। डिटेल्सभित्र चाहिँ हाम्रो के हुन्छ त भने डिटेल्सभित्र चाहिँ हाम्रो एउटा नेम दिन्छु। तपाईँहरूले जे पनि दिन सक्नुहुन्छ है, नेम मात्र दिनुपर्छ भन्ने होइन, बुझ्नुहुन्छ है यो कुरा। अब नेम मात्र राख्छु अहिलेलाई चाहिँ मैले। अनि यही कोडलाई चाहिँ म यता हेर्छु। अब म के गर्छु त भने यो जुन हाम्रो डकुमेन्ट छ, डकुमेन्ट DOCUMENT document dot add event लिसनरमा चाहिँ मैले राख्छु रोहित, ROHIT Rohit राखेँ। अनि एउटा चाहिँ मैले यता फङ्सन दिएँ, फङ्सन ई छ हाम्रो, ई पछि हाम्रो के छ त e dot, okay console dot log e dot detail भनेर चाहिँ यसरी भन्न सक्छु। अनि त्यसपछि मैले यसलाई डिट्याच पनि गर्नुपर्छ, मतलब गर्न सक्नुपर्छ भन्दा नि गर्नुपर्छ, डट अनि त्यसपछि डिट्याच इभेन्ट गऱ्यो भने अब मैले यता चाहिँ के भन्नुपर्छ त भने ओदर इभेन्ट भनेर चाहिँ भन्नुपर्छ, राइट। अब यति भन्ने हो भने हेर्नुहोस् त हाम्रो के हुन्छ त, दुईवटा चिज आउँछ, एउटा नेम आयो, यो चाहिँ ओदर इभेन्टको भयो, यो चाहिँ माई इभेन्टको चाहिँ एन्सर आयो। यसरी चाहिँ तपाईँहरूले आफ्नो इभेन्टहरू पनि बनाउन सक्नुहुन्छ, राइट। अझ यसमा अलिकति डिटेल जानु छ भने चाहिँ कमेन्ट गर्नु होला, म यसमा चाहिँ अलिकति योभन्दा नि धेरै डिपमा चाहिँ लिन चाहन्छु यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ है त। अब त्यो कुराहरू भइ नै हाल्छ। अब एसिङ्क इभेन्ट ह्यान्डलिङ चाहिँ हेरौँ है त। एसिङ्क इभेन्ट ह्यान्डलिङ हेर्नलाई चाहिँ के गरौँ त भने यो जुन हाम्रो बटन छ यसमा चाहिँ म क्लास दिन्छु, क्लासको नाम हुन्छ BTN, right. एसिङ्क, फेरि हेर्नुहोस् है यसमा के भनेको छ, एसिङ्क इभेन्ट ह्यान्डलिङ। हामीले एसिङ्क्रोनसली कसरी इभेन्ट ह्यान्डलिङ गर्न सक्छौँ। बाई the way हजुरहरूले एसिङ्क्रोनस नेचर जाभास्क्रिप्टको पढेको छैन, त्यही पनि म सिकाइरहेको छु, त्यसको लागि सरी है। बट हेरिराख्नुहोस् न, यदि कसैलाई एसिङ्क्रोनस नेचर थाहा छ भने चाहिँ काम लाग्छ नि त उसको लागि चाहिँ। यो चाहिँ तपाईँहरूको लागि अप्सन हो है, तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, न त भने स्किप गरेर चाहिँ यो दुईवटा प्रोजेक्ट मात्र हेर्न सक्नुहुन्छ है। मैले चाहिँ के गर्छु, एसिङ्क्रोनस इभेन्ट ह्यान्डलिङ गरेर देखाउँछु। अब त्यसको लागि मैले भनेको थिएँ यो जुन हाम्रो यो बटन छ यसलाई चाहिँ म लिन्छु, राइट। अब म यता के गर्छु त भने let btn equal to document dot query selector, query सेलेक्टरमा चाहिँ मैले डट बिटिएन गरेँ। डट बिटिएन गरिसकेपछि अब म के गर्छु त भने btn dot add event listener CLICK click event लगाउँछु म, CLICK click. अनि त्यसपछि म एउटा ASYNC async लेख्छु अनि एउटा फङ्सन दिन्छु। फङ्सन दिइसकेपछि मैले के गर्छु त let RESPONSE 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 equal to AWAIT await. By the way मैले यो हजुरहरूलाई पढाएको छैन है, म फेरि पनि भन्छु मैले यो हजुरहरूलाई पढाएको छैन सिरियसली, त्यही पनि म गरिरहेको छु, I don't know किन, बट गर्ने मन लाग्यो मैले गरेँ, किनकि सामान्य सामान्य कुरा धेरै भइरहेको थियो, अलिकति एडभान्स कुरा नि ल्याउन खोजेको मात्र हो। अब हामीहरू अनलाइनबाट एउटा एपिआई लिएर आउँछौँ, त्यसको नाम हो जेसन प्लेस होल्डर। अब जेसन प्लेस होल्डरमा चाहिँ यसमा फेक एपिआईहरू दिने काम हुन्छ। अब यसमा 10वटा युजर छ, यसकै एपिआई चाहिँ हामीहरू लिन्छौँ है, राइट। यो फेजमा चाहिँ यसरी राख्नु होला हजुरहरूले। यसरी राखिसकेपछि यो चाहिँ यस्तो हुन्छ, राइट। अब हेर्नुहोस् है त, यसमा हामीलाई के सिकाएको छ भने यसमा पहिला त हामीले एउटा फेच लियौँ, ठिक छ। फेच लिइसकेपछि अब हामीले यता डट then लगाउन मिल्छ, बट हामीहरू यस्तो गरिरहेको छैन। हामीहरू चाहिँ के गरिरहेछौँ त भने सिम्पली हामीहरू के गरिरहेछौँ त एसिङ्क अवेटको युज गरिरहेछौँ, right. But async await use नगर्ने मन छ भने डट then लगाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ, बट हामीहरू एसिङ्क अवेटको युज गरिरहेछौँ, हामीहरूले डट then लगाउन पर्दैन, राइट। अब यो हामीले यदि हामीले अब चाहिँ यता कन्सोल डट लग यदि हामीले अब यता रेस्पोन्स गर्ने हो भने के हुन्छ त, रेस्पोन्स गर्ने हो भने चाहिँ यदि मैले अब यो बटन जुन छ यो बटनमा चाहिँ क्लिक गर्ने हो भने चाहिँ के हुन्छ त, केही हुँदैन, राइट, केही भएन। I don't know why, I don't know why, I don't know why, केही भएन है त। प्रब्लम के छ त यसमा, क्लिक इभेन्ट छ BTN dot. By the way म एउटा अर्को काम गर्छु, के काम त भने म एउटा सिङ्गो बिटिएन बनाउँछु यता BUTTN button, यसको क्लास चाहिँ म दिन्छु, क्लास म दिन्छु बिटिएन, अनि त्यसपछि यता चाहिँ म के गर्छु त एपिआई टेस्ट भनेर चाहिँ लेख्छु, TEST test भनेर चाहिँ लेख्छु। त्यसपछि यो माथिको क्लासलाई चाहिँ म रिमुभ गरिदिन्छु। अब हेर्नुहोस् है त, यदि मैले अब एपिआई टेस्टमा क्लिक गरेँ भने हाम्रो यो यस्तो आउँछ, राइट। एपिआई टेस्टमा यसरी क्लिक गरेँ भने हाम्रो यो यस्तो आइरहेछ, डेटा आइरहेछ। बट मलाई के लाग्छ भने यो जुन हाम्रो यो बिटिएन छ यसमा चाहिँ म अलिकति मार्जिन दिन्छु, डट बिटिएन मा चाहिँ म के गर्छु त मार्जिन दिन्छु, मार्जिन टप दिन्छु है। मार्जिन टप चाहिँ म कति दिन्छु त 23 pixel. Let's see what's happening over there. Okay, अब चाहिँ राम्रो छ है त। अब हेर्नुहोस् है त, मैले यो कोड लेखेको छु, तपाईँहरूलाई थाहै त छ नि। मैले एउटा बटन बनाएँ लास्टमा, एउटा यो नामको बटन एपिआई टेस्ट नामको, अनि त्यसपछि यसमा चाहिँ मैले एड इभेन्ट लिसनर गरेँ। यसरी चाहिँ मैले बटनलाई कल गरेँ, अनि त्यसपछि btn dot add event listener गरेँ। अब यसमा चाहिँ मैले एसिङ्क लेखेँ। अब बाई the way यो हजुरहरूलाई थाहा छैन है, यदि कोही अरू सिनियर डेभलपर हेरिरहेको छ भने त उसलाई थाहा होला, सो that मैले भनिरहेको है त। एसिङ्क गरेँ, फङ्सन लेखेँ, फङ्सनमा चाहिँ मैले फेच एपिआईको युज गरेँ, अनि त्यसपछि मैले अवेट गरिसकेपछि रेस्पोन्सलाई चाहिँ मैले कन्सोल डट लग गरेँ है त। अब यदि मैले यता यस्तो गर्ने हो भने यो एउटा आउँछ, रेस्पोन्समा चाहिँ यो कुराहरू हुन्छ, युआरएल दियो, अनि त्यसपछि अब यसरी चाहिँ दियो। बट मलाई के चाहिरहेछ भने मलाई यसको डेटा चाहिरहेछ। अब डेटाको लागि चाहिँ मैले के गर्न सक्छु त भने डेटाको लागि चाहिँ मैले let data equal to response dot JSON गर्न सक्छु। यदि मैले रेस्पोन्स डट जेसन गरेन भने के हुन्छ त, यो एउटा बफर टाइपको डेटा हुन्छ जो कि ह्युमन रिडेबल चाहिँ हुँदैन, बफर टाइपको डेटा आउँछ, ह्युमन रिडेबल चाहिँ हुँदैन। बट यदि हामीले जेसनमा कन्भर्ट गर्ने हो भने हामी पनि पढ्न सक्छौँ, राइट। जेसन कुराहरू तपाईँहरूले पढेकै हुन्छ, जेसन भनेको अब्जेक्टमा डेटा आउँछ क्या, राइट। अब यदि मैले यता कन्सोल डट लग डेटा गरेँ भने के हुन्छ त, डेटा गऱ्यो भने के हुन्छ हेरौँ है त। यदि मैले यता एपिआई टेस्टमा क्लिक गरेँ भने प्रमिसेस आयो, प्रमिसेस फुलफिल्ड भएको छ, बट एरे 10 आएको छ, बट हाम्रो डेटा आएन। डेटा आयो, बाई the way आयो है। यसरी किन आयो त डेटा, यसरी किन आयो थाहा छ डेटा यसरी किन आयो भने डेटा त आइरहेछ डेटा, हेर्नुहोस् त डेटा त आयो, बट प्रब्लम के भयो भने हामीले यता अवेट गरिरहेछ, हामीले यता अवेट गरेको छैन। प्रब्लम is that हामीले यता नि अवेट गरौँ, एडब्लु सरी के भइरहेछ, AWAIT await गऱ्यो भने अब हेर्नुहोस् त, अब त झक्कास तरिकाले डेटा आउँछ हाम्रो, अब त झक्कास तरिकाले डेटा आउँछ, बुझ्नुहुन्छ यो कुरा। यदि मैले एपिआई टेस्ट गरेँ भने अब हेर्नुहोस् त हाम्रो सिधै डेटा आयो। यसरी चाहिँ हामीले डेटालाई एक्सेस गर्न सक्छौँ। फेरि हेर्ने हो भने फेरि डेटा आउँछ हाम्रो 10वटा युजर, राइट। अब यसै गरी तपाईँहरूले अरू एपिआईहरूलाई पनि टेस्ट गर्न सक्नुहुन्छ, लाइक यो डेटा पनि राम्रै डेटा हो। अब मैले यदि यसलाई यसरी युज गर्ने हो भने जस्ट यसमा केही नगर्नुहोस्, यता चाहिँ तपाईँहरूले यसरी राखिदिनुहोस्, राइट। यसरी राख्यो भने हेर्नुहोस् त अब चाहिँ हाम्रो के हुन्छ, यदि मैले यो एपिआई टेस्टमा यसरी क्लिक गरेँ भने यसरी डेटा आउँछ, 100वटा डेटा चाहिँ आउँछ, राइट। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ।
बुझ्नुभयो नि? फेच पढाउँदाखेरि चाहिँ म भन्छु कि कसरी हाम्रो डेटामा टाइटल कसरी ल्याउने, के ल्याउने, कसरी गर्ने भन्ने कुराहरू म भनि नै दिन्छु, राइट? यसमा तपाईँहरूले टेन्सन लिनु त पर्दै पर्दैन, मैले सिकाउने छु, ट्रस्ट मी, मैले सिकाउने छु। अहिले त जस्ट यो सानसानो कुराहरू हो, म ट्रस्ट मी धेरै धेरै एडभान्स कुराहरू सिकाउने छु म। अहिले तपाईँहरूले यति गर्न सिके पनि पुग्छ अहिलेलाई चाहिँ। अनि त्यसपछि हामी जाउँ अब हाम्रो प्रोजेक्टतिर। पहिला त हामी एउटा काउन्टर बनाउँ, राइट? काउन्टरको लागि मलाई जहाँसम्म लाग्छ म चाहिँ यस्तो गर्छु, एउटा COUNTER counter.html फाइललाई क्रिएट गर्छु अनि एउटा counter.js COUNTER counter.jsलाई चाहिँ क्रिएट गर्छु। अब यति काम गरिसकेपछि अब यो हाम्रो इन्डेक्सको काम छैन, अब app.js को काम छैन, यो दुईटाको मात्र काम छ। अब यसमा चाहिँ म यस्तो काम गर्छु अनि एउटा div.count count गर्छु, यसमा चाहिँ मैले 0 राख्छु। अनि त्यसपछि म एउटा इन्क्रिमेन्ट बटन बनाउँछु, बाई the way button बनाउँछु। यसलाई चाहिँ म यो बटन जुन छ नि यसलाई चाहिँ म div.button btn मा चाहिँ राख्छु अनि एउटा बटन बनाउँछु। बटनको क्लास नेम के हुन्छ त INCREMENT increment हुन्छ। अनि यसै गरी यसको के हुन्छ त डिक्रिमेन्ट हुन्छ, DECREMENT decrement हुन्छ। यही उसलाई चाहिँ म यसमा नि लेख्छु, यसमा यसरी लेख्छु, सरी कन्ट्रोल C, यसमा यसरी लेख्छु। अब यदि मैले यसलाई प्रिभ्यू गर्ने हो भने यो चाहिँ यस्तो देखिन्छ, राइट? कुनै पनि दिक्कत छैन है, यो चाहिँ यस्तो देखिन्छ। अब म के गर्छु त यति काम मात्र गर्छु, अब म केही गर्दैन, धेरै स्टाइल सिस्टाइल दिनु पर्दैन, मैले सिधै जाभास्क्रिप्टमा फोकस गर्ने हो, धेरै टाइम भइसक्यो। अब म के गर्छु त स्क्रिप्ट एसआरसीको युज गरेर काउन्टर.js गर्छु। अब काउन्टर.js गरिसकेपछि अब मैले यता चाहिँ के गर्न सक्छु त भने सबैभन्दा पहिला त म यो सबैलाई के गर्छु त क्वेरी गरेर बोलाउँछु, ठिक छ। Let count equal to document dot query selector, मैले भन्न सक्छु डट काउन्ट। म छिटोभन्दा छिटो गर्छु है, अब त धेरै टाइम वेस्ट गर्दैन, टेन्सन नलिनु होला, अब थोरै नै छ, हाम्रो लगभग कामहरू चाहिँ सकिन आँट्यो है त। लेट मैले भने increment equal to document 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 dot query selector, query सिलेक्टरमा चाहिँ मैले राखेँ डट इन्क्रिमेन्ट, राइट। अनि त्यसपछि मैले यता के गर्छु त यो डिक्रिमेन्टलाई पनि युज गर्छु। अब डिक्रिमेन्टलाई युज गर्न चाहिँ let decrement equal to document dot query selector, query selector मैले भन्छु डिक्रिमेन्ट डट डिक्रिमेन्ट भने, राइट। यसरी चाहिँ मैले भन्न सक्छु। अनि एउटा अर्को काम गर्छु, let COUNT count equal to 0, right. मैले यसको चाहिँ काउन्ट 1 राख्छु, यसको चाहिँ मैले काउन्ट इक्वल टु 0 भनिसकेपछि अब मैले के गर्छु त count 1 dot text content equal to मैले भन्न सक्छु काउन्ट, ठिक छ। Count 1 dot text content equal to यो भनेर भने, नत्र भने म यसको नाम चेन्ज गर्छु, के राख्छु त भने मैले यसको नाम के राख्ने ल भन्नुहोस् त, मैले यसको नाम सिम्पली राखिदिएँ एक्सपर्ट। थाहा छैन मैले एक्सपर्ट किन राखेँ, बट मैले यसको नाम एक्सपर्ट राखेँ। हेर्नुहोस् त मैले दुवैमा एक्सपर्ट राखेँ, ठिक छ। यति काम गरिसकेपछि अब मैले के गर्छु त भने म यसमा चाहिँ एड इभेन्ट लिसनर लगाउँछु। इन्क्रिमेन्ट डट एड इभेन्ट लिसनरमा चाहिँ हाम्रो CLICK click event हुन्छ, क्लिक इभेन्टमा चाहिँ हाम्रो एउटा फङ्सन हुन्छ, फङ्सनभित्र ई हुन्छ अनि यस्तो हुन्छ, राइट। अब चाहिँ म के गर्छु त भने यो काउन्टलाई चाहिँ मैले प्लस प्लस गरिदिन्छु, प्लस प्लस गरिदिन्छु। यो काउन्ट जुन छ यसलाई चाहिँ मैले प्लस प्लस गरिदिएँ। अनि त्यसपछि अब म के गर्छु त यो जुन हाम्रो यो एक्सपर्ट जुन छ, एक्सपर्टै नाम राखेँ है मैले, सरी त्यसको लागि, expert dot text content equal to count राखेँ। यति काम गरेँ। यति काम गर्ने बित्तिकै अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो प्लस प्लस भइरहेछ, भइरहेछ कि छैन? तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले यसरी इन्क्रिमेन्ट बनायौँ। यहाँ हेर्नुहोस् त यसरी हामीले इन्क्रिमेन्ट बनायौँ, राइट। इन्क्रिमेन्ट यसरी बनायौँ। अब डिक्रिमेन्ट बनाऊँ। डिक्रिमेन्टको लागि पनि सेम यही गर्नुहोस्, यसलाई चाहिँ तपाईँहरूले यसरी तल गर्नुहोस् अनि यो डिक्रिमेन्टलाई चाहिँ यस्तो गर्नुहोस्। डिक्रिमेन्टलाई यस्तो गरिसकेपछि यसलाई चाहिँ तपाईँहरूले माइनस माइनस गर्नुहोस्। अब माइनस माइनस गर्ने हो भने अब हेर्नुहोस् है, यदि मैले अब चाहिँ यसलाई प्लस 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 गरेँ भने अब यो डिक्रिमेन्ट भइरहेछ, हेर्नुहोस्। डिक्रिमेन्ट भइसकेपछि जेरोबाट फेरि -1 -2 भइरहेछ। प्रब्लम के छ यसमा, हामीले इन्क्रिमेन्ट गरिरहेछौँ, ठिक छ, इन्क्रिमेन्ट त भइरहेछ। अब डिक्रिमेन्ट गर्दाखेरि के भयो भने 5 4 3 2 1 0 आयो, जेरोमा चाहिँ रोकिनु पऱ्यो नि त। फेरि के भइरहेछ, डिक्रिमेन्टमा फेरि क्लिक गर्ने हो भने -1 -2 यसै गरी आइरहेछ। अब यसको सोलुसन के हो त? अब यसको सोलुसन सिम्पली के हो त भने म एउटा इफ लगाउँछु यता। इफ यदि हाम्रो यो काउन्ट चाहिँ नत्र भने म के गर्छु त, यदि हाम्रो यो काउन्ट चाहिँ लेस देन 0 छ भने, ठिक छ, लेस देन 0 छ भने मैले सिम्पली यो काम गर्न सक्छु, राइट। मैले सिम्पली यो काम गर्न सक्छु, तपाईँहरूलाई थाहै छ। अनि त्यसपछि अब हेर्नुहोस् त, यदि मैले अब चाहिँ डिक्रिमेन्टमा क्लिक गरेँ भने केही हुँदैन, इन्क्रिमेन्टमा बढ्यो भने बढ्छ, डिक्रिमेन्टमा गऱ्यो भने okay, what the problem is this, what the problem is this, right? What the problem is this? के भयो त यसमा? ओके, प्रब्लम के भएको थियो भने काउन्ट चाहिँ ग्रेटर देन 0 छ भने तब पो डिक्रिमेन्ट हुने हो नि त, राइट? काउन्ट चाहिँ मैले के गरेको थिएँ, लेस देन गरेको थिएँ, सरी त्यसको लागि, my bad, my blunder mistake. But बुझ्नुहोस् है तपाईँहरूले, यता चाहिँ तपाईँहरूले काउन्ट ग्रेटर देन 0 गर्नु होला। अनि त्यसपछि यदि तपाईँहरूले इन्क्रिमेन्ट गऱ्यो भने 1 2 3 4 5 6 7 8 9 10 यसरी हुँदै जान्छ। अनि डिक्रिमेन्ट गऱ्यो भने चाहिँ यसरी घट्दै जान्छ, जेरोबाट चाहिँ घट्दै घट्दैन। जेरोबाट तपाईँहरूले जति क्लिक गर्नुहोस् केही हुँदै हुँदैन, इफेक्ट हुँदैन मतलब, राइट? अनि एउटा अर्को प्रोजेक्ट के छ त हाम्रो कलर टगल भन्ने एउटा प्रोजेक्ट छ, त्यसको लागि पनि म एउटा फाइल बनाउँछु, COLOR color TOGGLE toggle dot HTML, right? अनि त्यसपछि अर्को के काम गर्छु त म कलर TOGGLE toggle dot JS, यो दुईवटा फाइललाई चाहिँ क्रिएट गरेँ। यो अब यो काउन्टरहरूको कामै छैन। अब यसमा म के गर्छु त, अब यसमा म केही गर्दिनँ, जस्ट यत्तिकै छोड्छु यसलाई चाहिँ। अब यसमा चाहिँ म के गर्छु भनेर सोध्नु न। अब मैले एउटा फङ्सन बनाएँ CHANGE change colour नामको। अनि त्यसपछि मैले फर्स्टमा त यसलाई के गर्छु त, मैले फर्स्टमा त यसलाई म कल गर्छु। पहिला त चेन्ज कलरलाई चाहिँ म यसरी कल गर्छु, यसरी चाहिँ मैले कल गर्छु। अब म एउटा ऱ्यान्डम कलरलाई चाहिँ जेनेरेट गर्छु। ऱ्यान्डम कलर जेनेरेट गर्ने विभिन्न उपाय हुन्छ, बट म के गर्छु त लेट are equal to मैले भन्न सक्छु यता math dot random multiply by 255। अब यसै गरी मैले अर्को आरजीको लागि गर्न सक्छु, अनि यसै गरी मैले गर्न सक्छु यता आरजिबीको लागि गर्न सक्छु, राइट? यो काम गरिसकेपछि, अब यति काम गरिसकेपछि अब मैले के गर्न सक्छु थाहा छ? लेट्स चाहिँ म एउटा बटन बनाउँछु यार। यसमा बटनको नाम म के राख्छु भने change CHNG change color, I think good. अब यो बटनको क्लास चाहिँ म के दिन्छु, BTN दिन्छु। अब यति काम गरिसकेपछि म के गर्छु थाहा छ? ओके, एउटा let COLOR color equal to मैले टेम्प्लेट लिटर्सको प्रयोग गर्छु। अनि त्यसपछि RGB दिएर चाहिँ मैले यस्तो गर्न सक्छु, राइट? यस्तो गर्न सक्छु। अनि यो RGBA होइन, RGB मात्र दिन्छु। अब यति काम गरिसकेपछि अब चाहिँ मैले यता document dot BODY body dot STYL style dot background color equal to color, मैले के गरेँ यसको ब्याकग्राउन्ड कलर योसँग म्याच गरिदिएँ, ठिक छ। यति काम गरिसकेपछि अब म यो जुन मैले यो बटन बनाएको छ, यो जुन मैले बटन बनाएको छ let BTN equal to document dot query selector, मैले यो जुन यो हाम्रो यो डट BTN बनाएको छ नि यो बटन, तपाईँहरूले हेर्नुहोस् है, यो बटन जुन बनाएको छ यसलाई चाहिँ मैले ल्याएँ। अनि त्यसपछि अब म के गर्छु भने dot add event listener, sorry के भइरहेछ, म त फुल एक्साइटेड छु नि त लेख्नलाई, अनि अलिकति बिग्रिरहेछ। BTN dot add event लिसनरमा चाहिँ मैले क्लिक गरेँ, ठिक छ। CLICK sorry my bad, CLICK click गरेँ। क्लिक गरिसकेपछि अब यो फङ्सन चाहिँ मैले के दिन्छु त चेन्ज बिजी कलर भनेर चाहिँ यसरी दिन्छु, राइट। अब यति काम गर्ने हो भने अब यदि मैले यसलाई प्रिभ्यू हेर्ने हो भने यसमा क्लिक गरेर हेर्नुहोस् त, बट यो भएन है। प्रब्लम के आयो त यसमा? Problem, what is the problem, let's see है। प्रब्लम के आएको छ हेरौँ है। के छ र यसमा प्रब्लम? ओके, हामीले के भनेको, ओके प्रब्लम केही छैन। हामीले यता स्क्रिप्ट SCRIPT script SRC को प्रयोग गर्ने बिर्स्यौँ। COLOR color toggle dot JS, ठिक छ। अब हेर्नुहोस् है, अब यदि यस्तो गर्ने हो भने हेर्नुहोस् त कलर चाहिँ चेन्ज भइरहेछ। हेर्नुहोस् है, हामीले जतिपल्ट क्लिक गर्यो डिफ्रेन्ट डिफ्रेन्ट कलर चाहिँ आइरहेछ, राइट। अब यदि तपाईँहरूले यता चाहिँ तपाईँहरूले यसको कलरको कोड चाहियो भने तपाईँहरूले यता सिम्पली के भन्न सक्नुहुन्छ त console.log COLOR color भनेर भन्नुभयो भने यसको कलरको कोड तपाईँहरूले पाउनुहुन्छ यसरी कन्सोलमा हेर्नुहोस् त। ओके, यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। कलरको कोड आएन, केही छैन, कलरको कोड नआए पनि हामीलाई चाहिँदै चाहिँदैन, राइट। अब हेर्नुहोस् त हाम्रो यसरी भइरहेछ, ठिक छ नि। यो कुरा बुझ्नुहुन्छ नि, रमाइलो भइरहेछ कि छैन ल भन्नुहोस् त? थ्रु आउट the course रमाइलो भइरहेछ कि छैन? अब एउटा अलिकति राम्रै कोड लेख्ने मन छ भने तपाईँहरूले सिम्पली यसलाई यस्तो गर्नुहोस्। राम्रै कोड लेख्ने मन छ भने, बाई the way राम्रै कोड लेख्ने मन छ भने तपाईँहरूले सिम्पली यसलाई यस्तो गर्नुहोस् अनि यता चाहिँ म्याथ डट फ्लोर गर्नुहोस्। राम्रै कोड लेख्ने मन छ भने है, फेरि नराम्रो कोड लेख्ने मन छ भने यतिमै ठिक छ।
बट अलिकति लेखिरहेछौँ, राम्रै कोड लेखौँ भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ। यस्तो गरे पनि डिफ्रेन्ट केही हुँदैन, जस्ट फ्लोरको कन्सेप्ट तपाईँहरूले पढिसक्नु भएको छ, तपाईँहरूले बुझ्नुहुन्छ, मेरोभन्दा पनि धेरै बुझ्नुहुन्छ तपाईँहरूले फ्लोरको कन्सेप्टको बारेमा। यदि बुझ्नु हुँदैन भने यत्रो इन्टरनेट छ, इन्टरनेटमा जानुहोस्, मजाले सर्च गर्नुहोस्। अझै योभन्दा पनि धेरै कुराहरू सिक्ने मन छ भने इभेन्ट इन जाभास्क्रिप्ट भनेर चाहिँ हान्नुहोस् है, इभेन्ट इन जाभास्क्रिप्ट। बट मैले चाहिँ सबै कुराहरू यता कभर गरेँ, राइट? एडभान्स पनि, बिगिनर्स लेभल पनि, यो सबै कुराहरू चाहिँ मैले चाहिँ कभर गरेँ। मलाई चाहिँ मनपर्ने भनेको एमडिएन हो, राइट? सबैलाई मनपर्ने एमडिएन नै हो बाई the way. आजलाई यति नै, अर्को भिडियोमा यस्तै इन्ट्रेस्टिङ कन्सेप्ट लिएर म उपस्थित हुने नै छु। बाई बाई, टेक केयर, नमस्ते।